Subscribe and press the bell icon to never miss any update. नमस्ते दर्शकवृन्द, करिब 24 महिनामा 18-19 महिना मौन बस्ने एनआरएनहरू 4-5 महिना निकै एनर्जी लिएर अगाडि उभिन्छन्। निर्वाचन अधिवेशन, को जित्ने को हार्ने, कसलाई कसले सपोर्ट गर्ने कसलाई नगर्ने, को कसको हितमा उभिने, तर त्यसको यो पटकको भने अन्त्य भयो। अर्थात् निर्वाचन सकिसक्यो, निर्वाचनबाट नयाँ कमिटी आइसक्नु भएको छ र यस पटकको कमिटीको नेतृत्व पनि एनआरएनको ग्रासरुट अर्थात् तलदेखि वर्षौँसम्म मेहनत गर्दै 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 युरोप संयोजक हुँदै महासचिव हुँदै दुई पटकसम्म उपाध्यक्ष निर्वाचित भइसक्नुभएका कुमार पन्त निर्वाचित हुनुभएको छ। उहाँले एजेन्डामा धेरै कुरा राख्नु भएको छ जुन अपरिहार्य छ, तर थाहा छैन 2 वर्षमा यो सम्भव छ कि छैन। एनआरएनले कोसिस त गर्ला, तर नेपालको सरकारको काम गर्ने शैली र हामी साथीभाइहरूको सघाउने शैली अलिकति भिन्न संस्कारको भएकोले आज यतिखेर म यही एनआरएनको पहिलो आइसिसीको बैठकको मौका पारेर अध्यक्षज्यूलाई एनआरएनको कार्यालयमै अन्तर्वार्ताको लागि लिएर आएको छु। यसरी हामी बारम्बार उहाँलाई अन्तर्वार्तामा लिन ल्याउँदैनौँ, किनकि काम गर्ने समय बिग्रिन सक्छ, त्यही भएर थोरै समयको लागि रिक्वेस्ट गरेर ल्याएको छु। कुमारजी स्वागत छ,
धन्यवाद, नमस्कार, धन्यवाद।
बधाई छ। बडा गाह्रो है यो निर्वाचन।
निर्वाचन भन्ने बित्तिकै त्यति सजिलो चिज होइन। भले म धेरै निर्वाचन लडिसकेको हुनाले मलाई चाहिँ बानी परिसकेको छ। एनआरएनकै इलेक्सन मैले 5-6 वटा लडेँ। त्यसो भएर मलाई चाहिँ यो एउटा चाहिँ के भन्छ, इलेक्सन भएन भने चाहिँ, लडिएन भने चाहिँ के हो भन्ने जस्तो भइसक्यो।
ए
तर स्वाभाविक रूपमा अब यत्रो ग्लोबल अर्गनाइजेसन, अब हाम्रो 1 लाख त पञ्जीकृत सदस्यहरू नै भइसके, 83वटा देशमा फैलिएको सञ्जाल, संसारभरिबाट आउनुभएको साथीहरूको नेटवर्क, यी साथीहरूलाई गर्नुपर्ने संयोजन, गराउनुपर्ने कन्भिन्स त्यति सजिलो होइन।
है, यो निर्वाचन नभइदिए हुन्थ्यो, सहमतिबाटै भइदिए हुन्थ्यो भन्ने निर्वाचन लडिरहँदा कतै तपाईँलाई लाग्यो कि लागेन?
होइन, सहमति भइदिए राम्रो हो। सहमति भयो भने 100% केही भइयो। निर्वाचन भइसके पछाडि चाहिँ केही पर्सेन्टको चाहिँ ले जितिन्छ, टेक्निकल्ली मात्रै जितिन्छ। सहमति भनेको 100%को समर्थन भयो। त्यसो भएको हुनाले निर्वाचन नभइदिए भए हुन्थ्यो। सहमतिमै जान पाइयो भने चाहिँ भोलि काम गर्न पनि सहज हुन्छ, सबै मिलेर चाहिँ निर्वाचनको तिक्तता पनि नरहने भनेर मैले अन्तिम समयसम्म पनि म एकदम फ्लेक्सिबल भएर सहमतिको प्रयास गरेँ हो। तर सहमति हुन सकेन। नसके पछाडि विधि प्रक्रियामा जाने परिहाल्यो, प्रजातान्त्रिक प्रक्रियामा, त्यस पछाडि इलेक्सन हुने भइहाल्यो।
यसपालि एनआरएनको अधिवेशन र निर्वाचन भइरहँदा मिडियामा, सोसल मिडियामा धेरै नकारात्मक कुराहरू आए होइन, जस्तो त्यसमा पैसा धेरै खर्च भयो, चुनाव जित्नको लागि राजनीतिक पार्टीका नेताहरू धेरै हाबी भए होइन, पोलिटिकली एकदम डोमिनेट भयो एनआरएन, जबकि यो राजनीतिक पार्टीभन्दा फरक हो, नेपाल बाहिर बस्ने विदेशका नागरिकता लिएकाहरू धेरै भएको सङ्गठनमा भन्ने कुराहरू व्यापक रूपमा आए। तपाईँलाई स्वीकार्नुहुन्छ निर्वाचनमा यो दुइटै भयो, पैसा खर्च गर्ने काम?
एकदम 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 विकृतिहरूलाई, विसङ्गतिहरूलाई स्वीकारिएन अथवा त्यसलाई चाहिँ बुझ पचाइयो भने त्यसले फेरि रिजल्ट दिन सक्दैन, त्यसलाई सुधार्न सकिँदैन। एनआरएनमा विकृति भित्रिएकै हो, त्यो साँचो हो र त्यो विकृतिहरूलाई अब पूर्ण रूपमा कन्ट्रोल गर्नु बाहेकको हामीसँग अरू विकल्प छैन र मलाई लाग्छ म 2 वर्षभित्रमा यो विकृतिलाई रोकेरै छाड्छु। हाम्रो नेतृत्वले भनौँ, नयाँ नेतृत्वले कहाँ कहाँ विकृति छन्, कहाँ कहाँ लुपहोलहरू छन्, ती हामी सबैले पत्ता लगाउँछौँ। हामीले ती लुपहोलहरूलाई टाल्ने काम आजको दिनबाट सुरु गर्छौँ हामी।
जस्तो तपाईँसँगै तपाईँको कमिटीमा निर्वाचित धेरैजना हुनुभएको छ, सबैको आफ्नो किसिमको एजेन्डा छ, तपाईँहरू त्यो एजेन्डाको विषयमा डिस्कस गर्नुहुन्छ?
डेफिनेटली, किन नगर्ने। अब सबैजना साथीहरू अहिले अनुभवी साथीहरू आउनु भएको छ, प्रायः सबै आइएसमा काम गरिसकेको, कार्य समितिमा बसेर काम गरिसकेको, अन्तर्राष्ट्रिय समन्वय परिषदमा बसेर काम गरिसकेको साथीहरूको बिचको कमिटी बनेको छ अहिले। म सबै साथीहरूको बिचमा अहिले छलफल चलाउँछु। त्यसैको लागि नै मैले यो हाम्रो यावत एजेन्डाहरूको बारेमा छलफल गर्न भनेर चाहिँ आइएसको मिटिङ भर्खर राख्न लागिरहेको छौँ हामीले। त्यस पछाडि आइसिसीको पनि पहिलो मिटिङ आज नै बस्छ र यी यावत बिचमा जुन हामीले उठाएका एजेन्डाहरू, हामीभित्र भित्रिएका जुन विकृति विसङ्गतिलाई कसरी कन्ट्रोल गर्ने, कसरी यसलाई न्यूनीकरण गर्ने भन्ने बारेमा हामी आजै छलफल गर्छौँ।
है, जस्तो भनौँ न, तपाईँ दुई पटक उपाध्यक्ष नै हुनुभयो, महासचिव पनि हुनुभयो, एनआरएन भित्रको हरेक विषयलाई तपाईँले नजिकसँग निहाल्ने तपाईँले सौभाग्य पाउनुभयो होइन, र काम पनि गर्ने मौका पाउनुभयो। तपाईँले छुट्याउनु भएको छ कि आफू अध्यक्ष हुन्छु, अब चाहिँ म अध्यक्षको उम्मेदवार हो भनिरहँदा तपाईँले तयार पार्नुभयो कि म अध्यक्ष भइसकेपछि यी यी कुराहरू चाहिँ महत्त्वपूर्ण तरिकाले मैले गर्नुपर्छ मेरो कार्यकालभित्र?
हो, होइन, मैले एकदम एकदम ठम्बिया थिएँ। एनआरएनमा कहाँ कहाँनिर समस्या छन्, यो संस्थालाई सबैको संस्था बनाउनको लागि 80 लाख नेपालीहरूको आशा र भरोसाको केन्द्रबिन्दु एउटा संस्था बनाउनको लागि के के गर्नुपर्छ, यसका चुनौतीहरू के के छन् भन्ने कुरा मैले राम्रोसँग स्टडी गरेको छु, पहिले गरेको थिएँ मैले। र त्यसमा मैले भनेको छु यसको सङ्गठनात्मक संरचनामा व्यापक परिवर्तन गर्नुपर्ने आवश्यकता छ अहिले। जसरी मतदाताहरू ल्याइन्छन् यहाँ, जसरी मतदान प्रक्रियालाई अपनाइन्छ यहाँ, जुन तरिकाले हाम्रो पञ्जीकृत सदस्यता बाँडिन्छ, त्यसले चाहिँ यो यथास्थानमा राख्यो भने हामीले जुन हासिल गरेका छौँ एउटा लक्ष्य, त्यो लक्ष्यसम्म एनआरएन पुग्न सक्दैन भन्ने मेरो सबै ठम्याइ हो, मेरो पूर्ण ठम्याइ हो। र त्यसको लागि, त्यसको निराकरणको लागि आजको दिनदेखि हामी एउटा कमिटी बनाएर नै यसलाई चाहिँ नियन्त्रणको लागि लाग्छौँ।
जस्तो आर्थिक रूपमा पनि यतिखेर एनआरएन अलिकति सङ्कटमा छ हो, हिजोका कमिटमेन्टहरू अझै पनि केही पुरा भएका छैनन्, पोइन्ट आउट गर्नुभएको छ।
एकदम एकदम एकदम। अब अहिले स्वाभाविक रूपमा ठुल्ठुला तिनवटा प्रोजेक्टहरू हामीले एकैचोटि प्यारलली गरिराखेका थियौँ, त्यसले गर्दा हामीसँग एकैचोटि आर्थिक अभाव आइपऱ्यो संस्थामा। तर अहिले फेरि सर्फेसहरू भएका छन्, सम्मेलनका पछाडि पनि हामीसँग केही पैसाहरू जम्मा भएका छन्। अब हाम्रो यथार्थ अवस्था के छ, यसमा नयाँ कोषाध्यक्ष आउनु भएको छ, म उहाँहरूसँग पनि छलफल गर्छु, चाहिँ नयाँ कार्य समितिका साथीहरूसँग पनि छलफल गर्छु। संस्थालाई आर्थिक रूपले कसरी सम्पन्न बनाउने, आर्थिक रूपले संस्था कसरी दह्रो बनाउने भन्ने बारेमा हामी आजकै मिटिङमा छलफल गर्छौँ।
जस्तो अगाडिका नेतृत्वहरू, म पार्टिकुलरली यही नेतृत्वलाई भन्दिनँ, जसले भन्नुभएको छ उहाँले बुझ्नुहुन्छ होला। नेतृत्वहरूले जब प्रेसिडेन्टले जहिले पनि के भन्नुहुन्छ भने मलाई साथ कार्य समितिका साथीहरूले सघाएनन्, त्यसले गर्दाखेरि मैले भनेको र सोचेको अनुसार काम गर्न सकिनँ भन्ने जुन तपाईँले यो
होइन, म त्यो आउन दिन्न, म त्यो आउन दिन्न। त्यस्तो त्यो एउटा सक्षम नेतृत्वको कार्यकुशलता भएको मान्छेले त्यसो भन्दैन, त्यो भन्ने कुरा पनि होइन। सबै साथीहरू आछन्, सबैलाई जनताले विश्वास गरेर पठाएको, एनआरएन साथीहरूले विश्वास गरेर पठाएको, इलेक्टेड साथीहरूले चाहिँ सँग चाहिँ काम गर्न नसक्ने मान्छेले त्यसो भन्ने हो। अब उहाँहरू पनि भोटर्सहरूलाई, आफ्नो साथीहरूलाई कन्भिन्स गराएर आउनुभएको छ, सदस्य साथीहरूलाई कन्भिन्स गराएर आउनुभएको छ र सबै साथीहरूसँग मिलेर काम गर्न सक्ने र टिम परिचालन गर्ने क्षमता चाहिँ नेतृत्वले राख्नुपर्छ। चाहिँ आफू नेतृत्व गर्न नसक्ने अरूलाई दोष दिने काम चाहिँ मबाट हुँदैन, त्यो म गर्दिनँ। म सबैलाई समेटेर सबैको विश्वास लिएर सबै साथीहरूलाई परिचालन गरेर काम गर्न सक्छु भन्ने म पूर्ण विश्वस्त छु।
जस्तो हाम्रा मुख्य एजेन्डाहरू त तपाईँले छुट्याउनु भएको छ नि,
एकदम एकदम मैले चाहिँ एकदम क्लियर कट छ, धेरैतिर अल्झिन चाहँदैनौँ हामी।
एक नम्बरमा केलाई राख्नु भएको छ?
एक नम्बरमा जुन 10 अर्ब रुपियाँ बराबरको फन्ड नेपालमा ल्याउँछौँ भनेर हामीले भनेको छौँ, त्यसमा भोलिदेखि नै लाग्छु म। आजैको कार्यदल बन्छ त्यहाँ, त्यसलाई चाहिँ भोलिदेखि नै काम सुरु गर्छौँ। अनि 2 नम्बरमा चाहिँ नि मैले श्रमिक कल्याणकारी कोषको लागि चाहिँ महत्त्वपूर्ण रकम चाहिँ जम्मा गर्छु चाहिँ भनेर चाहिँ मैले घोषणा गरेको छु। त्यसको लागि पनि आजैदेखि कार्यदल बनाएर हामी काम सुरु गर्छौँ। त्यसमा कसरी रकम बढाउने त्यसमा भनेर हाम्रा घाइते साथीहरूको, श्रमिक साथीहरूको, मृत्यु भएका साथीहरूको चाहिँ उहाँहरू लास कसरी नेपालमा ल्याउने भन्ने बारेमा हामीलाई अहिले चाहिँ एकदमै ठुलो एमाउन्टको जरुरी छ।
कति छन् समस्या त?
त्यतातिर म आजैबाट काम सुरु गर्छु। र सङ्गठनको जुन व्यापक संरचना मैले भनेको छु, सङ्गठन संरचनात्मक परिवर्तन, यो पञ्जीकृत सदस्यहरूको पैसा नलिने, अनि त्यस पछाडि चाहिँ घर घरमा बसेर भोटिङ हाल्न पाइने, डेलिगेट सिस्टमलाई हटाएर सबै पञ्जीकृत सदस्यहरूले भोट हाल्न पाउने व्यवस्था गर्छु भनेर भनेको छु मैले। त्यसको लागि पनि आजैबाट कार्यदल बनाएर काम सुरु हुन्छ।
तपाईँ प्रिपेयर हुनुहुन्थ्यो कि यो गर्न सक्छु भनेर?
एकदम एकदम त्यो गर्नु
जति पनि तपाईँको घोषणापत्र, मैले तपाईँको घोषणापत्र आज खोजेको थिएँ धेरै, यो चुनावको दौडधुपले गर्दा मैले तपाईँको घोषणापत्र मैले ल्याउन सकिनँ होइन। जति पनि तपाईँले घोषणापत्रमा राख्नु भएको कुराहरू छ त्यो तपाईँ 2 वर्षको कार्यकालमा कम्प्लिट गर्न सक्छु भन्ने छ?
होइन, एकदम एकदम आफूले गर्न नसक्ने काम अरूलाई छोडेर जानै हुँदैन। होइन, मलाई थाहा छ।
मैले 2 वर्षपछि तपाईँलाई खोइ कुमारजी सक्नु भनेर सोधे हुन्छ?
होइन, यस्तो अब तपाईँले चाहिँ जस्तै चाहिँ मिनिमम 10 अर्ब रुपियाँ बराबरको फन्ड चाहिँ हामी नेपालमा ल्याउँछौँ भनेर भनेको छौँ। त्यसमा काम नै सुरु भइसक्यो होइन। त्यसमा चाहिँ 9 अर्ब रुपियाँ आयो, 1 अर्ब चाहिँ खै भनेर नभन्नु होला, किनभने त्यो थपिँदै जाने हो, त्यो त हामीले मिनिमम 10 अर्ब भनेको छौँ।
ठिक छ,
त्यो त तपाईँको चाहिँ 20 अर्ब पनि पुग्न सक्छ होइन, अर्को 3 वर्ष 4 वर्षमा त्यसमा 20 वर्ष होइन।
म यो चाहिँ भन्दिनँ 9 किन भयो 20 किन भयो नि भन्दिनँ।
एक्ज्याक्टली श्रमिक साथीहरूको बिचमा कमसेकम पनि अहिले भएको रकमलाई म डबल गर्छु भनेर भनेको छु मेरो कार्यकालमा, त्यो तपाईँले मलाई सोध्न सक्नुहुन्छ। यसमा चाहिँ पञ्जीकृत सदस्यलाई चाहिँ फ्री अफ चार्ज चाहिँ सदस्य बनाइन्छ भनेर भनेको छु मैले, त्यो पनि तपाईँले मलाई सोध्न सक्नुहुन्छ। मैले त पुरा हुन
कसरी सङ्गठन चलाउनुहुन्छ जब सदस्यहरूले, साधारण सदस्यहरूबाट आएको रकमले अहिलेसम्म चलिरहेको सङ्गठन?
होइन, एउटा सामाजिक संस्था आफैमा एकदम भव्य रूपले सम्पन्न हुनुपर्छ, एउटा धनी हुनुपर्छ, यसमा पैसै पैसा हुनुपर्छ भन्ने छैन। यसको पैसा भनेको, यसको धन भनेको यसका सदस्यहरू हुन्, सदस्यहरूको विश्वास हो। जब सदस्यहरूले यसलाई विश्वास गर्छन् भने चाहिएको बेलामा जति बेला जति पैसा पनि निकाल्न सकिन्छ। एउटा संस्था राम्रो भयो, सबैको आशा र भरोसा भयो, किन नदिने
त्यसो भए त 2 वर्ष तपाईँ अहिले उपाध्यक्ष हुँदाखेरि पनि त खासै आर्थिक सङ्कलन त भएन नि त।
होइन छैन। त्यति ठुलो मैले भने नि संस्थामा हाम्रो त्यति धेरै ठुलो कस्ट पनि छैन अहिले, खासै ठुलो कस्ट छैन कि जहाँ कि एकदम धेरै पैसा करोडौँ करोड अरबौँ अरब पैसा चाहियोस् होइन। अन्त पञ्जीकृत सदस्यहरूले साथीहरूले बुझाउने पैसा पनि त्यही $5, मिडल इस्टमा $3 न हो।
तर के हुन्छ, त्यसको नाममा पनि एनसिसीहरूले त्योभन्दा बढी उठाउँछन्। अनि त्यस पछाडि त्यसको नाममा जब जब निर्वाचनको बेला आउँछ, निर्वाचनको बेलामा मात्रै सदस्य बनाउने, अनि त्यसपछि ल कसको कुन व्यापारी छ, कसको पैसा हाल्ने, को अध्यक्ष बन्ने, कोमा अलि धेरै पैसा भएको अध्यक्ष, अनि त्योभन्दा अलिकति कम पैसा भएको उपाध्यक्ष, अनि त्यस पछाडि यसरी चाहिँ पैसाको आधारमा पद सदस्य बनाउने र पैसा बाँड्दै जान थाल्यो।
भनेपछि तपाईँ अहिले सबैभन्दा धेरै पैसा भएर अध्यक्ष हुनुभयो,
होइन, त्यो होइन, त्यो मतलब त्यसरी पनि भन्न मिल्दैन। मैले म धेरै भएर होइन कि धेरै एनसिसी राष्ट्रिय समन्वय परिषदहरू कुरा गरेँ मैले, धेरै ठाउँमा त्यस्तो हुन थाल्यो अहिले, त्यो विकृति आउन थाल्यो र त्यसको रिस्क अझ भविष्यमा बढ्दै जाने देखियो।
यो तपाईँले स्वीकार्नुभयो, त्यसको लागि धन्यवाद।
होइन, एकदमै त्यसमा त नस्वीकार्ने कुरै छैन। गल्तीलाई टेबलमाथि ल्याउनुपर्छ होइन, हामीभित्र भएका कमजोरीहरूलाई टेबलमाथि ल्याएर छलफल चलाउन सक्ने हिम्मत म राख्छु। यो चाहिँ यो छलफलबाट चलाएरै ल्याएको निष्कर्ष हो मैले।
तर गाह्रो छ नि, हाम्रो संस्कारै त्यस्तो छ, हाम्रो बानी बेहोरै त्यस्तो छ।
होइन, जब त्यसैलाई त मैले भने जब कि सदस्य बन्ने पैसै चाहिँदैन भने कहाँ लगेर खर्च गर्ने, किन खर्च गर्ने, जसले पनि सदस्य बनाउन सक्ने हो होइन। सदस्य बनाउन सक्ने मान्छे जसले अलिकति मेहनत गर्छ, साथीहरूलाई विश्वास दिलाउन सक्छ, यो मान्छेले नेतृत्व गर्न सक्छ भन्छ, उसले सदस्य बनाउँछ अथवा उसको लागि सदस्य बनिदिन्छन् होइन। त्यस पछाडि त त्यसको त्यहाँ पैसाको चलखेल हुने भएन। अनि तपाईँले काठमाडौँमा आएपछि देख्नु भएको छ, अस्ति पनि हायात होटलको कोठा कोठामा नेताहरू चार्नु भएको छ, भोट माग्नु भएको छ, फलानालाई भोट दिनु फलानालाई नदिनु भनेर भन्नुभएको छ।
मसँग केही छन् प्रमाणहरू।
यो त हामीले त हामी यो देश बनाउन आउँछौँ भनेर बनाउँछौँ, यसको लागि देश भरपर्दो पार्टनर बन्छौँ, देशको आर्थिक उन्नतिको निम्ति, देशको समृद्धिको निम्ति भनेर एकताबद्ध बनाएर ल्याउँछौँ गैर आवासीय नेपालीहरूलाई भनेर लागेको हो नि त हामी यहाँ त। हामीले के भनेको छौँ भने नेपालीहरूलाई एकताबद्ध भएर रहन दिनुहोस् न, हामी एकताबद्ध भएर जति एकताबद्ध भयौँ त्यति देशको लागि फाइदा छ, पार्टीहरूको लागि पनि फाइदा छ। किन यसलाई चाहिँ बेकारमा चाहिँ तपाईँहरू विभाजन गरिदिन चाहनुहुन्छ, भातृ संस्था जस्तो बनाइदिन चाहनुहुन्छ? भातृ संस्था त तपाईँहरूको त्यहाँ सबै पार्टीको छ, त्यहीँ गएर साथीहरूलाई चाहिँ पोलिटिकल्ली त प्रशिक्षण दिनुहोस्, काम लगाउनुहोस्, परिचालन गर्नुहोस्, तर हाम्रो संस्था यो सामाजिक संस्थालाई चाहिँ राजनीतिकरण नगरिदिनुहोस् भन्दा भन्दै पनि नभइसके पछाडि अब हामी चाहिँ के गरेर अर्कोचोटिदेखि यो इलेक्सन नै काठमाडौँमा नगरिकन बाहिर घर घरबाट अनलाइन भोटिङ मार्फत गर्ने भनेर भनेको छ।
मलाई एकदम तपाईँले काठमाडौँमा इलेक्सन नगर्ने भनेको चाहिँ एमएसआई सिस्टमबाट अनलाइनको माध्यमबाट विश्वभरि रहेका नेपालीहरूले आफ्नो मत जाहेर गर्ने एउटा सिस्टमको डेभलप गर्नुहुन्छ। तर यसले देशमा जस्तो अहिले भनौँ न तपाईँहरूको उम्मेदवारहरूको अथवा हामी जस्तो पार्टिसिपेन्टहरूको सबैको गर्दा करिब करिब 2 अर्ब रुपियाँ नेपालमा अहिले खर्च भएको छ होइन। त्यो त फेरि 2 वर्षमा कमसेकम 2 अर्ब भयो भने आउँथ्यो, त्यो पनि त रोकिन्छ नि त होइन र?
2 अर्ब पार्टिसिपेन्ट्सहरूको पैसा त्यत्रो 2 अर्ब रुपियाँ आउँदैन, आउँदैन त्यो सबै अब त्यसमा चाहिँ साथीहरूले किन्ने टिकट इत्यादि होइन, त्यो सबैले गर्दा होला।
चुनावसम्म गरेर सबै गरेर खर्च भएन होला त। अब जो मैले त्यही भनेको
तर यस्तो छ, यो सम्मेलन काठमाडौँमा नगर्ने भनेको होइन, फेरि मैले इलेक्सन मात्रै काठमाडौँमा नगर्ने भनेको होइन, सम्मेलन त फेरि काठमाडौँमै हुन्छ।
ओके,
सम्मेलन काठमाडौँमा हुने बित्तिकै साथीहरू आइहाल्नुहुन्छ। पहिला त्यो चिन्ता र चासो हामीलाई कि काठमाडौँमा सम्मेलन नभएन भने हाम्रो मास कम हुने हो कि, निर्वाचन भएन भने मास कम हुने हो कि भन्ने थियो पहिला पहिला।
निर्वाचन भएन भने
तर अब आज यो त्यो गैर आवासीय नेपाली सङ्घ स्थापना हुँदै गर्दा हामी जम्मा 25 लाख नेपाली बाहिर बस्थ्यौँ, अहिले 80 लाख नेपाली छौँ। तपाईँले उदाहरणको लागि गएको वर्षको विज्ञ सम्मेलनले हेर्न सक्नुहुन्छ, त्यो एउटा विज्ञ सम्मेलनमा चाहिँ कमसेकम 500 जना साथीहरू बाहिरबाट जम्मा हुनुभएको थियो विज्ञ सम्मेलनको लागि। पहिलो विज्ञ सम्मेलन थियो र कति साथीहरूले म गएको ठाउँ त कस्तो राम्रो काम गर्नुभयो, अन्त यो राम्रोसँग हामीले थाहा पनि पाएनौँ। अर्कोचोटिदेखि चाहिँ मै धेरै साथीहरूलाई लिएर आउँछु है, यसमा त साथीहरू एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरूले हामीलाई पनि जोड्नुभयो। अब यो संस्था हाम्रो चाहिँ हामी जस्तो नलेज मात्रै दिन सक्ने, पैसा खर्च गर्न नसक्ने मान्छेहरूको होइन कि भन्थ्यौँ। अब तपाईँहरूले ठ्याक्कै चाहिँ ठाउँमा ल्याएर अहिले चाहिँ यो नलेज भएका साथीहरूको लागि पनि चाहिँ यो देशको लागि कन्ट्रिब्युसन गर्नु चाहिँ सक्ने एउटा उपयुक्त प्लेटफर्मको रूपमा एनआरएनलाई परिणत गर्नुभयो। अब म अर्कोचोटिदेखि धेरै साथीहरू लिएर आउँछु भनेर भन्ने साथीहरू कति हुनुहुन्थ्यो। मान्छे यहाँ आएर चाहिँ 1000 जनाको मास जम्मा गर्नलाई पनि अथवा सेलेक्टेड साथीहरूको मास जम्मा गर्नलाई, विज्ञ साथीहरूको मास जम्मा गर्नलाई पनि केही समस्या छैन आजको दिनमा। र त्यसै पनि गएर आपसी नेपालीहरू 2 वर्षमा आफ्नो विश्व सम्मेलन, हामी त इलेक्सन बाहिर गरे पनि रिजल्ट त यहीँ घोषणा गर्छौँ होइन, त्यो इलेक्सन घोषणा गर्न, विश्व सम्मेलनलाई सफल बनाउन, महाधिवेशनलाई सफल बनाउन त्यसै पनि आइहाल्नुहुन्छ। यहाँ महाधिवेशन भनेको विश्व सम्मेलन भनेको केवल भोट हाल्ने मात्रै त होइन, त्यसका अरू पनि प्रोसेसहरू छन्, प्रक्रियाहरू छन्, त्यहाँ पनि एक्ज्याक्टली हो।
यो वर्ष जस्तो नहोस्, यो पटक जस्तो भनौँ विधानकै कुरामा गयो, आर्थिक प्रतिनिधि छलफल पर्याप्त भएन,
अनि यस्तो हुँदैन, यस्तो हुँदैन। यसबाट हामीले गम्भीर चाहिँ लेसन सिकेका छौँ र अब होइन यो अब अर्को चोटिदेखि यसलाई पूर्ण रूपले करेक्सन गरिन्छ र एनआरएन अर्को ठाउँमा पुगेको तपाईँ देख्न सक्नुहुन्छ।
प्रधानमन्त्रीज्यू नै आउनु पाउनु भएन। भ्याउनुहुन्छ 2 वर्षमा?
अनि भ्याइन्छ, भ्याइन्छ, भ्याइन्छ। मलाई थाहा छ मेरो कार्यकाल भनेको 2 वर्ष हो, 24 महिना हो। त्यो 24 महिनामा गर्न सक्ने काम मात्रै गर्नु होइन, त्यस्तो हुँदैन।
साथीहरू 18 महिना त सुतेरै बस्नुहुन्छ, बिर्सिनुहुन्छ उहाँहरू एनआरएन हो कि होइन।
होइन होइन, अबदेखि म कुनै पनि कार्य समितिका साथीहरूले, टास्क फोर्सका साथीहरूले सुतेर बस्ने छुट छैन। सुतेकोलाई म कोही सुतिहाल्यो भने पनि जिउदाउँछु।
तपाईँले भन्न खोज्नुभयो कि सुत्ने हो भए घर गएर सुत्नुहोस्, अर्को काम गर्न तयार भएको साथीलाई काम गरिदिनुहोस्।
एक्ज्याक्टली, गर्ने। धेरै साथीहरूले विश्वास गर्नुभएको छ। यत्रो चाहिँ 80 लाख नेपालीहरूको विश्वास र भरोसाको केन्द्रबिन्दु एनआरएन बन्नुपर्ने छ। हामीले त्यस्तो ठाउँमा चाहिँ साथीहरूले विश्वास गरेर चुनौतीका बिच विश्वास गरेर पठाउनु भएको छ र त्यो चुनौतीलाई पार लाउन सक्ने मान्छे नै हुनुपर्छ भन्ने मेरो ठम्माइ हो।
अब करिब करिब तपाईँको अब मिटिङ सुरु हुन लागेको छ, म धेरै समय लिन्न, तपाईँहरूको काम गर्नुपर्ने धेरै छ, समय थोरै छ होइन। निर्वाचन प्रक्रियाबाट केही साथीहरू बाहिर जानुभयो, जो महत्त्वपूर्ण साथीहरू पनि हुनुहुन्छ एनआरएनको योगदानको लागि, उहाँहरूलाई कसरी समेट्नुहुन्छ?
अनि सबै साथीहरूलाई समेटेर ल्याउँछु म।
मतलब केही छ तपाईँसँग अहिले, केही प्रिपेयर, मेन्टली प्रिपेयर केही छ कि अथवा तपाईँ पछि गएर छलफल गर्नुहुन्छ?
छ के छ एकदम एकदम छ, एकदम एकदम छ, मसँग छ।
प्लिज भन्नु न।
अनि निर्वाचनमा पराजित भएका साथीहरूलाई टिममा लिएर जाने, समेटेर लिएर जाने, कम मत ल्याउने साथीहरूलाई टिम चाहिँ उहाँहरूलाई पनि जिम्मेवारी दिने।
कम मत ल्याउने साथीहरू
यो त सबैको संस्था हो, यो हार्ने जित्ने संस्थै होइन यो। अनि हार जित भन्ने कसैको पनि हुँदैन यो संस्थामा।
तपाईँ उहाँहरूलाई त्यसरी चित्त बुझाउन सक्नुहुन्छ?
एकदम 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 त्यसमा डेफिनेटली मसँग यो निर्वाचन भन्ने एउटा प्रक्रिया थियो हेर्नुहोस् होइन, हामी सबै साथी नै हौँ अनि एकदम मिल्ने साथीहरू हौँ हामी, एकदम एउटै नेटवर्कभित्रको मान्छे हौँ, हाम्रो गोल एउटै हो।
प्रयास गर्नुभयो?
अब उहाँहरूलाई कुनै पनि अर्थमा हालतमा चाहिँ पक्षपात गर्ने अथवा चाहिँ उहाँहरूलाई चाहिँ टाढा राखेर चाहिँ काम गर्ने त्यस्तो मेरो कुनै योजना छैन। म त्यो गर्दा पनि गर्दिनँ। उहाँहरूसँग सबै हिजो जस्तै नै सहकार्य गर्न चाहन्छु, म एकै ठाउँमा रहेर चाहिँ सँगै काम गर्न चाहन्छु।
पछिल्लो समय त्यस्तो भएको थियो नि, त्यही भएर मैले सोधेको।
त्यो हुँदैन, अब त्यो हुँदैन। अब सबै साथीहरूलाई समेट्छु र म सबैको संस्था हो भन्ने सबैले अपनत्व फिल हुने गरी म काम गर्छु।
जसो भनौँ तपाईँसँग अनुभव धेरै छ होइन, एनआरएनमै पनि भनौँ ग्रासरुटदेखि यहाँसम्म पुग्नु भनेको it's not a joke, त्यति सजिलो छैन होइन। पैसादेखि लिएर मेहनतदेखि लिएर बुद्धिदेखि लिएर धैर्यतादेखि लिएर सब चिज चाहिन्छ नै होइन। त्यो तपाईँमा छ भनेरै तपाईँलाई बढी मत दिएर चाहिँ अध्यक्षमा निर्वाचित गरेका हुन्। निर्वाचन प्रक्रियाबाट जित्नु एउटा कठिन काम, त्यो तपाईँले स्वीकार्नुभयो, हामीले पनि देख्यौँ। अबको 2 वर्ष झन् कठिन छ कि म निर्वाचित भएको सही हो भन्नको लागि होइन त। म ढुक्क हुँ, 2 वर्षपछि म तपाईँलाई यही अन्तर्वार्ता देखाउँछु है, अनि यही अन्तर्वार्ता सँगसँगै पोइन्ट गरेर तपाईँले के गर्न सक्नुभयो, के गर्न सक्नु भएन भनेर तपाईँले बोलेका हरेक वचनहरू पुरा हुन्छन् र तपाईँ सँगसँगै निर्वाचित भएका हरेक निर्वाचित सदस्यहरूको पनि पुरा हुन्छ।
एकदम ढुक्क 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 हुनुहोस्, एकदम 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 एकदम।
हो, ढुक्कौँ
2 वर्ष पछाडि जुन एनआरएनको चाहिँ इमेज जुन छ त्यो इमेजमा चाहिँ सप्रीको इमेजमा अर्को एउटा इँटा थपिहाल्छ।
ढुक्कौँ।
एकदम एकदम ढुक्क।
म सबै हाम्रो एनआरएन जो यतिखेर तपाईँ हाम्रो यो कुराकानी हेरिराख्नु भएको छ उहाँहरूलाई म विश्वस्त हुनुहोस् भनौँ।
एकदम विश्वस्त साथीहरूलाई म विश्वस्त हुन आग्रह गर्छु, अनुरोध गर्छु। गैर आवासीय नेपाली सङ्घको साख हेर्ने काम, गिराउने काम मबाट हुँदैन, यसको साख उच्चो राख्ने काम मबाट हुन्छ।
अब अध्यक्ष भर्खर निर्वाचित हुनुभएको छ, अब तपाईँको काम भर्खर सुरु गर्ने बेला आएको छ। यतिखेर नेपालमा भेट्न नपाउनुभएका, नेपाल बाहिर बसेर तपाईँको लागि शुभकामना अथवा तपाईँको लागि साथ अथवा एनआरएनको उन्नतिको लागि चाहिँ प्रार्थना गर्नुहुने साथीहरूलाई के भन्नुहुन्छ?
म संसारभर छरिरहेका गैर आवासीय नेपाली साथीहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु। नेपाली जनताले हामीबाट धेरै ठुलो अपेक्षा गरेका छन्, राज्यले धेरै ठुलो अपेक्षा हामीबाट राखेको छ। नेपाल आज आगामी दिनमा हिजोको नेपाल होइन, अब आगामी दिनमा नेपालको भविष्य एकदम सुन्दर छ। हामी लगानीको मार्फतबाट होस् अथवा चाहिँ सामाजिक परोपकारी कामको माध्यमबाट होस्, नेपालमा झन् हिजोभन्दा बढी जोडिनु परेको छ। र म संसारभरका साथीहरूलाई गैर आवासीय नेपाली सङ्घको छातामुनि एकताबद्ध भएर, गोलबन्द भएर नेपालको आर्थिक समृद्धिको निम्ति, विकासको निम्ति लाग्नको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु।
र मैले कुरा गर्दा गर्दै एउटा कुरा विषय सबैभन्दा अहिले महत्त्वपूर्ण कुरा भनेको युरोप, अमेरिका, अस्ट्रेलिया, जापान बस्ने साथीहरू जो त्यहाँका को नागरिकता अथवा त्यहाँको पासपोर्ट होल्ड गर्नुहुन्छ, यो नागरिकताको निरन्तरताको जुन अहिले प्रोसेस संसदमा गइरहेको छ त्यो तपाईँले बुझिराख्नु भएको छ होइन? तपाईँको कार्यकालभित्र हामी गैर आवासीय नेपालीहरूले जुन अहिले सरकारले दिन लागेको नागरिकता पाउँछौँ भनेर हामी ढुकाउन सक्छौँ?
एकदम एकदम एकदम। त्यो अब नेपालमा ऐन मात्रै बन्न बाँकी हो, संविधानमा लिपिबद्ध भइसकेको छ, लेखिसकेको छ। त्यसको लागि म भोलिदेखि नै मिटिङहरू सुरु गरेर छिटोभन्दा छिटो यसलाई चाहिँ ऐन पास गराउने काममा म सरकारसँग लबिङ गर्छु।
यो कतिवा नम्बरमा छ तपाईँको महत्त्वपूर्णमा
एकदम महत्त्वपूर्ण मध्येको महत्त्वपूर्ण 5 मध्येभित्र पर्छ यो।
हो? यो पनि हामी आश राखौँ।
एकदम एकदम।
हस्, यस्तो माहौलमा स्वर सुकिया छ, यत्रो दिनदेखिको प्र्याक्टिस, मेहनत, दुःखबाट पनि यति आइदिनु भयो, तपाईँलाई पनि के भनौँ, धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद, धन्यवाद।
हस्, thank you.